म एक्सट्रिमिस्ट ग्रुप अफ नेपालको चेयरम्यान। हामीले 2 दिन अगाडि अख्तियारको प्रमुख लगायत 10 जनाको हत्या गर्ने भनेर सूची सार्वजनिक गरेका थियौँ। शनिबारको दिन हामीले सूची सार्वजनिक गरेको। मेरो कल डिटेल हेर्नको लागि अदालतबाट अनुमति लिनु पर्थ्यो। मैले सूची सार्वजनिक गरेको केही घन्टामै दुरुपयोग गरेर, अदालतको दुरुपयोग गरेर, प्रहरी दुरुपयोग गरेर प्रेम राईले जुन किसिमको धरपकड गरिरहेछ मेरो केटाहरूलाई, 5-7 जना पक्राउ भएको छ भन्ने मैले सूचना पाएको छु। यति छिटो अपराधीलाई पक्राउ गर्ने हो भने नेपालमा कस्तो किसिमको सुशासन कायम हुन्थ्यो, त्यतातिर ध्यान छैन। मैले जुन किसिमको थ्रेट दिएको थिएँ, खुर्कन राजीनामा गर्नुको सट्टा आज 2 दिन भयो। मेरो विचारमा प्रेम राईको आयु त्यति लामो छ जस्तो मलाई लाग्दैन। त्यसलाई 10 दिनभन्दा अगाडि नै हामीले सकाइदिन्छौँ यदि राजीनामा नदिने हो र प्रहरीको र अदालतको दुरुपयोग गरेर, फोर्सको दुरुपयोग गरेर जुन किसिमले मलाई समात्न खोजिरहेछ उसले, मैले सूचना पाएको छु। म इन्डियामा जुन जुन ठाउँमा मैले शरण लिएको थिएँ त्यो सब ठाउँमा उसले प्रहरी पठाएर मलाई घरको ओनरले फोन गरिरहेको थियो। 8-10 जग्गामा म जहाँ जहाँ बसिरहेको थिएँ सब ठाउँमा चाहिँ उसले पठाएर चाहिँ मलाई समात्ने कोसिस गरिरहेछ, तर सक्दैन। म अति नै गोप्य ठाउँमा छु। मैले 1 घन्टामा 4 ठाउँ परिवर्तन गरेर आउँछु, मलाई उसले समात्न सक्दैन। म भन्न चाहन्छु, मलाई समात्नुको सट्टा त आफ्नो ज्यानको सुरक्षा गर। त भ्रष्ट होस्, त जस्तो भ्रष्टलाई एमाले अख्तियारको प्रमुख बनाएको छ, त जस्तो कुलङ्गारलाई मैले एउटा मात्रै गोली हान्नु भनेको थिएँ, तर 10-15वटा गोली हान्छु म त तेरो छातीमा। यदि राजीनामा दिस् भने तँलाई केही गर्दैनौ, नत्र भने तँलाई यस्तो किसिमले विवश तरिकाले हामीले हत्या गर्छौँ, त्यो कुरा बुझिराख। म अहिले पनि भन्छु, त तुरुन्त राजीनामा दे, त्यो तेरो लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ। म अरू धेरै कुरा अहिले भन्दिनँ। यही विषयमा मैले अहिले लोकेसन अन गरेर हो। मैले VPN प्रयोग गरेर विभिन्न जग्गा पनि परिवर्तन गरेर चाहिँ यसरी गरेर आउँछु। मलाई समात्न नेक्स्ट टु इम्पोसिबल हो। म एउटै कुरा भन्छु, राजीनामा दे, राजीनामा दे, अर तेरो मृत्युवरणको लागि पूर्व अन्तिम इच्छा के हो, 8 दिन बाँकी छ।